सामाजिक सञ्जालमा हैन, सामाजिक सञ्जालमा चाहिँ नि अब यो के के भन्ने कुराहरू जुन छ, यो चाहिँ म अघि पनि मैले पर भन्ज्याङमा पनि भनिसकेको छु हैन। कोही त्यस्तो मान्छे हुनुहुन्छ जो मान्छेले चाहिँ हैन यदि मलाई माया गर्नुहुन्छ र मन पराउनुहुन्छ भने धरान 20 को पब्लिक भनेको पनि मेरै पब्लिक हो हैन। उहाँहरूको अपमान भएर म सम्मानित हुन सक्दिनँ हैन। कसैलाई चाहिँ नि हामीले अपमान गरेर आफू सम्मानित हुन सक्दैनौँ। यदि मलाई माया गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ, साँच्चै नै मेरो फलोवर हो भने है तपाईँहरूले चाहिँ नि 20 नम्बर वडाको यस्तो श्रमदाता त्यस्तो भनेर चाहिँ हामीलाई तपाईँको चाहिँ नि होइन अनावश्यक रूपमा चाहिँ बाझ्ने झगडा गर्ने वातावरण नगरिदिनु होला, म त्यो भन्न चाहन्छु। र यो विषयमा मैले चाहिँ नि के अरे प्रतिबद्धता जाहेर गर्छु भनेर यहाँ सहमति पनि छ र अहिले गरिराखेको पनि छु। यो यही चिज हो होइन। हिजोको दिनमा के थियो, अघिसम्म के थियो, के भयो भन्ने कुरा सबै कुरा बिर्सिनुपर्छ। तपाईँहरूको प्रमुख हुँ, त्यसले गर्दाखेरि मलाई इज्जत कसैले दियो भने त्यो तपाईँलाई पनि इज्जत दिएको हो, मलाई बेइज्जत गर्यो भने त्यो नगरवासी सम्पूर्णलाई बेइज्जत गरेको हो। हाम्रो इज्जत र साख उठाउने कामहरू हामीले सधैँभरि गरि नै रहनुपर्छ। इमान्दारीका साथ, निष्ठाका साथ सधैँ सधैँ चाहिँ काम गरौँ, म त्यो भन्न चाहन्छु। र यति भन्दै आजको चाहिँ नि हाम्रो यो श्रमस्थलमा छौँ होइन। अब निकै हाम्रो यो सहमतिहरू गर्न समय पनि लागेको छ। हाम्रो केही काम छ, यो कामलाई चाहिँ हामीले चाहिँ सुरु गरौँ। म यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीलाई चाहिँ सहयोग गर्नका लागि आह्वान पनि गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्, हामी सबैको जय हुन सकोस्। र तपाईँको चाहिँ नि हाम्रा सुरक्षाकर्मी साथीहरू, मिडियाका साथीहरू सबैजनालाई पनि हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार।
ल साथीहरू, हाम्रो अब वार्ता मिलिसकेको छ, माइन्युटिङ लेख्दैछौँ।
होइन, यसको प्रचार भनेको मैले मेयर साहेबबाट हुन्छ
यहाँबाट मजाको राम्रो गफ हुँदैछ है साथीहरू।
नगर प्रमुखज्यूको
भने, किनभने उहाँको फलोवर्सहरू हो, उहाँले चाहिँ यो तरिकाले तपाईँहरूले होइन सामाजिक सञ्जालबाट पोस्ट नगरिदिनु होला, मेरो पेस्टिसमा यस्तो हुन्छ भन्ने कुरा उहाँले लगाइदिनु म कसैले गर्दैन।
यस्तो छ कि सुन्नु न, त्यो पनि
हो,
व्यक्तिगत,
म सुन्नु न, त्यो त म भनि नै हाल्छु। तर के छ भने नि, मैले बुझ्दा चाहिँ के छ भने तपाईँहरू हामी बिचमा एउटा थर्ड पार्टी छ क्या, त्यसले चाहिँ मलाई पनि गाली गर्छ है, यो त्यो भनेर मलाई त तपाईँको 1000-1500 गाली आउँछ दिनमा
देशव्यापी, सामाजिक
मलाई एउटा बहिनीले नि मेयर साहब बोल्दा बोल्दा मैले कुरा काटेँ।
है, मलाई पनि गाली गर्छ। के त म त पचाएर बस्छु है, तर त्यही समूहको केही मान्छेहरूले उता पनि गाली गर्छ।
शब्द
अनि दुईटा समूह चाहिँ बेसरी चिडियोस् होइन भन्ने खालको मलाई चाहिँ जहाँसम्म लाग्छ केही तत्त्व त्यो खालको छन्, जसलाई चाहिँ तपाईँको छैन अब के भन्ने, उनीहरूले चाहिँ हामीलाई भाँड्नु चाहेको तत्त्व पनि केही छ क्या।
पहल गर्ने, गर्ने
यो त रमाउँछ नि त होइन, तपाईँ हामी झगडा गर्ने त रमाउँदैन त यहाँ है,
र
अब आज
चरित्र हत्या
भयो धरान यस्तै हो भन्ने
अहिले यहाँ फोन आइसक्यो, कुराकुरी भयो क्या भनेर भएको छैन भन्नु पऱ्यो नि, भयो भने त फेरि पुग्दैन नि त।
जस्ता
र कोही कसैले चाहिँ अब फेक आइडीहरू हुन्छ धेरै चाहिँ होइन, कोही कसैले जेन्युन आइडीबाट त्यो भन्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ उसमा
नकारात्मक
अब
लानु
साइबरमा दिनुपर्छ के।
मेरो एउटा मौखिक माग मात्रै मेयर साहब, त्यो हाम्रो एउटा कल्पना बहिनी छ फर्स्टमा
हाम्रो इलाकाको इन्चार्ज यहीँ हुनुहुन्छ।
प्रचार
तपाईँसँग वार्ता गर्ने केटी हो त्यो सहाराको, त्यो अहिले चाहिँ अब त्यस कारणले गर्दाखेरि उहाँले हजुरले चाहिँ एकपल्ट फोन गरेर
उहाँको धेरै चरित्र हत्या गरिएको छ,
नगर्ने
मुखले सम्झाइदिनु पर्यो। अब आज यहाँ आएको भए कि ऊ आफू के हुन्थ्यो कि के गर्थ्यो, त्यस कारणले हामीले अब
अपिल
सोही ठमठमाएर राखेको छ,
बचाएर त्यो त्यहाँ नआऊ भनेर हजुरले चाहिँ फोन गरेर तिमीलाई मैले वचन गरेर पुरा गर्ने भनिदिनु पर्यो।
गर्ने,
तिम्रो चरित्र हत्यामाथि भएकोमा मैले चाहिँ नि अलिक मनमा भावुक भएँ भनिदिनु पर्यो।
सहमति गर्ने
अब भएन माफै माग्नु भन्नु भने त अब तपाईँले नै गरेको भने प्रमाण त भएन होइन। अब अलिक म पनि भावुक मान्छे हो, म अलिक भावुक भएको छु भनिदिनु पर्यो।
र
के छ भने नि अलिक थेत्तर थेत्तर खालको मान्छेहरू चाहिँ
तल माथि
केही सोच्दैनन्।
पच्छ, हाम्रो गाउँलेहरू जे बोल्छ त्यही सोध्छ मेयर साहब। फेरि यति कुरा मेयरले बोलेको कुरा चाहिँ त्यो ठट्ट मान्दैन नि, फेरि सत्य कुरा हो भन्छन्।
उल्लिखित
अब पोहोर पनि हजुरलाई चाहिँ आग्रह गरेको यही पानी हो, यही कुरा पोहोर राख्नु खोजेको थियो नि
बोलाएको
विषयहरूमा
त, पोहोर भएन। अब अहिले पनि सामान्य अलिकति अगाडि भएको भए त हुन्थ्यो नि।
पोहोर के भएर भएन, पोहोर त कङ्ग्रेस पनि आउनु भएन।
हाम्रो वन भवनमा सामुदायिक वनको नेतृत्वमा एउटा बसेको
त्यतिखेर तपाईँको के भइदियो भने नि, तपाईँको त्यो माथि स्मृति पार्कमा त्यतिखेर त्यो के रनिङ थियो
प्रतिबद्धता।
ए
त्यतिखेर, रनिङको कि के के कार्यक्रम थियो त्यहाँ तपाईँ बिजी हुनुभयो, त्यहाँबाट डाइरेक्ट आउनुभयो क्या, यहीँ आउनुभयो।
कार्यक्रम थियो, त्यो गोर्खा ट्रेल थियो, ट्रेल प्रतियोगिता थियो,
हामी सँगसँगै त अब तपाईँको पछाडि पछाडि हामी झरेको थियौँ, यहीँबाट पाइपहरू झारेको
प्रतियोगिता थियो।
भयो।
त्यतातिर तान्दै त्यो पाखातिर लगेको
अनि गत सालले त्यो पाइपलाई अब पानी लाँदाखेरि श्रमदान पनि गर्ने अनि एउटा मेयर साहबसँग यो लिफ्टिङ पानीको माग पनि राख्ने भनेर एउटा सामुदायिक वन अन्तर्गत एउटा यस नेतृत्वमा एउटा मिटिङ चाहिँ बसेका थियौँ हामी।
अब सुरु भएको
तर तपाईँ आइदिनु भएन र पनि होइन, खानेपानी जस्तो कुरा बजारमा ठुलो अभाव छ, यो विरोध नजनाऊ, पछि उहाँसँग बरु हामी भेटघाटमा योजना माग गरौँ भन्ने खालको मात्रै हाम्रो धारणा बन्यो।
पोखरा मुहानबाट
तर यसपालि अब यहाँको यत्रो ठुलो गाउँ बस्तीलाई तपाईँले यहाँको स्रोत साधन लाँदाखेरि तपाईँले चुपचाप काम सुरु गर्नुभयो, त्यसमा चाहिँ ठुलो आपत्ति र हामी तपाईँ कहाँ
पानी सुचारू रूपमा
होइन, त्यो चाहिँ यस्तो हो,
अस्ति आयौँ पनि, त्यतिखेर फेरि तपाईँको श्रमदाताले मुख छाडेर बोल्यो कल्पनासँग, त्यतिखेर पनि झन्डै हात हालाहाल परेको, तर हामीले संयम त अपनायौँ
मैले
लैजाने कार्य
होइन।
यस्तो छ, अब
गर्नु।
अस्तिको कुरा यहाँको सुरुको कुरा।
यस्तो छ कि यो मासमा चाहिँ अब के कसले के भन्छ, कसले के गर्छ होइन।
भयो त, हामीले
लैजाने
अघि भर्खर पनि देख्यौँ नि हामीले,
नबोलाएको
एका कार्य गर्नु।
मासमा चाहिँ नि कसले के गर्छ कसले के भन्छ भन्ने कुराहरू त्यो धेरै कुराहरू हुन्छ। त्यसले गर्दाखेरि दुई चारजना होइन चाहिँ नि हो यसरी बसेर चाहिँ नेतृत्व पङ्क्ति बसेर चाहिँ समस्या
सहमति गरियो। सहमति गरियो।
हजुरले चाहिँ त्यत्रो मासमा माइकिङ गरेर चाहिँ एनाउन्स गरिराख्दाखेरि सभ्य र भाषा बोलिदिनु पर्यो, श्रमदाताले असिल बोलिदिनु भएन, यहाँको जनतालाई अनादर अपमान अपहेलना
समाधान गर्नुपर्छ क्या।
अब यसो लेख्छु नि।
होच्याएर बोल्नु भएन मात्रै भनिदिनु हो भने त
तपाईँ श्रमको लिडिङ गर्ने त तपाईँ हो नि त, त्यसले गर्दा तपाईँले भनेपछि त नियन्त्रण।
यति कुरा हो क्या हजुर। किनभने तपाईँको पछाडि त कति मान्छे आउँछ त, के के खाएको आउँछ आउँछ हजुर, के के आउँछ तपाईँको श्रमदान गर्न आउने मान्छे बाटोमा बसेर खाएर फर्केको पनि देखेको छौँ हामीले, बाटोबाटै फर्केको पनि छन्, तर सबै होइन फेरि।
यस्तो गरौँ न, बितेको कुरालाई जति खोज्छ त्यति हो कि अरू सम्बन्ध अरू अरू कुरा टपिक चेन्ज गरौँ न। म बोल्छु फेरि ऊ हुन्छ, त्यसलाई उ गरिदिउँ न, सक्यो क्या त्यो कुरा।
होइन, यो त यसो टाइम पास गर्नुपर्ने हो क्या, यो गर्नै पर्छ भन्ने होइन कि।
ए मजा गरेर ऊ जोडी आएर जोडी जोडी हिँडेर फर्केको पनि देखेको छौँ
यो चाहिँ यहाँ माइनोरिटी
अब यस्तो छ है,
अर्को ट्र्याक चेन्ज गरौँ भनेको
मान्छेहरू
सुन्नु न, अब यस्तो छ, त्यस्तो
हो नि।
गीत चेन्ज गरौँ भनेको।
चाहिँ भन्नु मिल्दैन दाइ होइन, त्यस्तो चाहिँ भन्न मिल्दैन, किनभने
होइन, अब हामीले देखेको कुरा भनेको र तपाईँले त भन्नै मिलेन नि। अब मेयरले त अब आइस किन खाइस भनेर भन्नुभयो नि त।
त्यस्तो चाहिँ भन्न मिल्दैन। अब के अरे काम गरौँ भन्ने एउटा चाहनाले नै मान्छे आएको हुन्छ होइन, यसो घुमौँ केही यसो रमाइलो गरौँ भन्ने चाहनाले आएको हुँदैन। रमाइलो त उता हाम्रो नजिकै पार्कतिर गर्दा पनि भइहाल्थ्यो, भेडेटारै जाँदा भइहाल्थ्यो होइन।
सबैको मन त्यस्तो छैन।
त्यसले गर्दाखेरि होइन त्यसो चाहिँ भन्नु मिल्दैन।
हजुरले भन्नुभयो भने त को आउँछ भोलिदेखि? हामीले पो त्यो भनेको त तेस्रो व्यक्तिले।
को पाइ त्यो चाहिँ
तपाईँहरू फर्स्ट गर्नुभयो, उहाँ श्रमदाता दोस्रो भयो, थर्ड पर्सनले त देख्छ नि त के जति।
त्यसो
अब अहिले हामीलाई यति बसिरहेको छौँ, सौहार्द वातावरण भइरहेछ, तेस्रो व्यक्तिले के के लडाइँ लडेर मारामार भयो भन्ने
साँच्ची एउटा के मेयर साहब, एउटा कुरा के दाजु, त्यो बारीमा भएको चाहिँ पाइपलाइन त्यसलाई गाड्ने खाली बस्दाखेरि
एक दुईजना मरिँदैन।
उहाँको बारीमा छ।
मेरो बारीमै छ।
के होइन होइन, तपाईँहरूलाई नै पानी खुवाउने हो, ऊ भाइ पनि तलै हुनुहुन्छ होइन, आउँछ पानी तल आउँछ भन्नु पऱ्यो नि, भन्नु पऱ्यो नि,
सुन्नु नि, त्यो होइन आइरहेछ, होइन आइरहेछ।
होइन। तपाईँको यस्तो हो नि सर, जुन
आउँछ त भन्नु पऱ्यो है।
तपाईँ जतिको चलाक त छुइनँ,
मेरो लाइनदेखि छ नि,
पानी
त्यही पनि आफ्नो लागि चाहिँ चलाइछु।
मेरो लाइनदेखि उँधो त पानी आउँछ, त्यही तल्लो घरमा हप्तामा 3 दिन पानी आउँछ, मेरोमा हप्तामा 1 दिन
मैले चाहिँ पानी स्टक गरेर राखेको छु।
लैजाँदा
पानी आउँछ क्या।
हो,
त्यो लाइन अलग अलग भएर क्या, त्यहाँ
सुन्नु नि सर, त्यो के
अब 2 दिन दिनु
पम्प तल्लोको ट्याङ्क बिसिन्चोकको ट्याङ्कीले माथि आधी बाटोसम्म खुवाउँछ।
सर, त्यो यसपालिदेखि तपाईँहरूले जब त्यो निस्केर चाहिँ गाडी सबै मारी दिइहाल्नुभयो त्यो बोटमा, अनि मैले थुप्रै बिरुवा लाउँदैछु अहिले केराकोदेखि
त्यो खुवाउनुको लागि पनि म आफै कति लागेर राजु सरहरूलाई बोलाएर कतिपल्ट आफै सर्वे गरेर गरेको।
अब यसपालि हामी के गर्छौँ भने नि, अब सुन्नु है, यसपालि हामी अब असारदेखि चाहिँ यो
लिएर। हजुर
मुहानको अवस्थालाई
नभ्याएरै हो क्या, थुप्रो विषय छ, खानेपानीकै इन्चार्ज मात्रै होइन नि त म, त्यसले गर्दा हो क्या।
हो त
अनि थुप्रो विषय छ, अनि पानीको कर्मचारीहरू पनि माया लाग्दै कुदिराखेको छ क्या,
नदिएमा
सर, बेला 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 त हजुर
कराएको कराएकै पब्लिकले त। अनि सुन्नु न, यसपालि चाहिँ हामीले अब यो असारदेखि पानी पर्छ होला होइन, आजै परे त राम्रो पनि पर्छ।
दोस्रो चरणबाट
पानी परिसकेपछि खन्नु सजिलो हुन्छ नि त, खनिसकेपछि चाहिँ त्यो चाहिँ के गर्छौँ भन्दाखेरि अन्डरग्राउन्ड पनि गर्छौँ। अब कति भिरमा छ, भिरमा छ नि त, त्यो भिरको त सजिलै छ, तर जति तपाईँको चाहिँ नि त्यो उस छ नि खुट्टा राख्ने ठाउँ, त्यो सम्भावित क्षेत्रमा चाहिँ हामी अन्डरग्राउन्ड गर्छौँ।
विस्तार गरिएको पाइप
किनभने यो जहिले जहिले फायर लेन बनाइराख्ने, अब 40 किलोमिटर जङ्गलमा फायर लेन बनाउँदा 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 होइन, अनि त्यो त तपाईँको महिनै पछि झर्दो रहेछ, महिनामा दुईचोटि सफा गर्दा पनि त्यतिकै पत्कर।
पाइपबाट
यो जङ्गल त
मेयर साहब वडामा आउँदाखेरि त्यो 2 इन्चको के
त्यो पात छ नि पतझर
नलैजाने
उद्घाटन गर्न आउँदाखेरि त्यत्रो अब पाइप त्यत्रो अब पेटी लिएर त ल्याउनु भयो,
मौसमी पतझर बडो हाम्रो यहाँको झार्यो, अहिले
लैजाने।
सक्सेस हुन्छ कसरी त अब त्यो पत्रिँदाखेरि त आगो लागिरहेको छ।
सफा गर्यो, 2 दिन उत्तिकै भइहाल्छ। त्यो
चार पाँचजना त्यहाँ कर्मचारी राखेर मेरो कामै त्यही हुन्छ नि भन्नुभएको थियो।
होइन, यता सुन्नु न, कर्मचारी 5-6 जना कर्मचारी छ त यहाँ वडामा नै, तर त्यो उनै ठुलो भइदियो क्या।
त्यही त अब 500 मिटर 1000 मिटर कोटीमा एकजनाले सफा गरेपछि पुग्छ भन्नुभएको थियो।
एरिया ठुलो भएको कारणले चाहिँ कभर गर्नै सकिएन।
तर 95 भन्दा 95% हामीले बढाइसक्यौँ फेरि।
चार पाँचजनाले त कभर पनि
गाडिसकेपछि तपाईँको राम्रै हुन्छ। त्यही त पदपदिङहरू भनेको कति छ हुन्छ हौ?
होइन भन्दै बस्दा हुन्छ होइन, ऋण ल्याउँ त भन्दाखेरि पब्लिक मान्दैन थियो, ऋण लिनु पनि मान्नुहुन्न, अब के गर्नु मैले भन्दा बस्दा हुन्छ। तर मैले चाहिँ होइन गर्नै पर्छ भनेर यो गरेँ होइन। अब यो पानी लाँदाखेरि यो उस लाँदा पनि हुन्छ, हिसाब ठ्याक्कै हेर्नु पर्छ। 5-6 करोड सहयोग आयो क्या यो पाइपको लागि। त्यहाँ श्रम गरेको, श्रम गर्दाखेरि त गाडी
हामी उपस्थिति अब 5जना कसको उठाउँ, धेरैको त पर्दैन होला होइन। मैले मेयर साहब, पदम सर, मणिराम राईको लेखेँ, अरू
बचाउनु पर्यो हामी सबैले, होइन र? निःशुल्क त्यतिकै आएको
रायबहादुर राई एकजना
अनि त्यसलाई बचाउनु पनि नसक्दाखेरि चाहिँ हामी
विजय लामालाई पनि राखिदिनु।
हाम्रो अघि विजय
लामाको
तर अब मेयर साहबले अब त्यसरी भन्दै हुँदाखेरि अब त्यही सामाजिक सञ्जालकै कुरा आइहाल्छ है।
विक्रम तामाङ बिचमा केही छ कि भन्ने
तर त्यो कार्य चाहिँ गाउँको मान्छेले गरेको र यो एरियामा भएको पनि मैले नै गरेको।
अब धेरैको नलेखेको किनभने अट्ने ठाउँ पनि छैन।
तपाईँको घरमा आएँ, भाउजूसँग मैले भेटेँ, अनि त्यहाँदेखि तपाईँको नम्बर लिएँ मैले, अनि त्यसपछि अनि त्यसरी हो। अब ढुङ्गाले लाग्यो त्यो, अब त्यो जेसिबीको बकेटले नै छोडी पठायो त्यो ढुङ्गा। गएर त्यही पाइपलाई लाग्ने
रामबहादुर राई
जीवनको त्यो के भन्छ, जीवन यापन गर्ने उयो होइन हो त, एउटा किसानको एउटा जीवनयापन गर्ने स्रोत हो त, सानोतिनो होइन नि त बेसार। अब त्यो उम्रिनै पाएको छैन, पाइपले माथिबाट गमलङ्गै झारेपछि त अब त्यो त बिजोग भयो। अब सबैको काम त सकारात्मक काम भएको हो, तर एउटा व्यक्तिलाई असर पर्यो नि त। अब त्यो त हजुर त्यो भइसक्यो,
क्षतिपूर्ति दिने कुरा भइगएको छ।
क्षतिपूर्ति दिने भइसक्यो। हजुर।
2081 जेठ 5 गते तफसिल उपस्थितिमा छलफल गरी तफसिल अनुसारको निर्णय गरियो। उपस्थिति श्री हर्कराज राई, नगर प्रमुख धरान उपमहानगरपालिका, श्री पदम लिम्बू वार्ड अध्यक्ष धरान 20, श्री मणिराम राई पूर्व अध्यक्ष धरान 20, यसै गरी श्री रविन्द्र राई वडा सदस्य धरान 20, श्री रामबहादुर राई, विजय तामाङ, विक्रम तामाङ, कर्णबहादुर तामाङ, शम्फुर तामाङ, रायबहादुर राई, रमा विक, मानबहादुर राई, प्रसाद राई, सुमन श्रेष्ठ, टिकासुर राई, विष्णु कोइरालाको उपस्थितिमा हामीले केही माइनोटिङ र प्रस्तावलाई तपाईँहरूमा त्यसरी नै प्रस्ताव नम्बर 1 मा चाहिँ के छ भने
स्वारा
स्वारा क्षेत्रमा खानेपानी व्यवस्थापनको सुधार प्रस्तुत सम्बन्धमा छलफल गर्दा धरान वडा नम्बर 20 स्थित स्वारा क्षेत्रमा खानेपानीको स्रोतको अवस्था ज्यादै कम भएकोले कोका खोलाबाट स्रोत व्यवस्थापन गरी पम्पको माध्यमबाट लिफ्ट गरी रिजर्भ ट्याङ्कसम्म पुर्याउने सहमति गरियो। 1 नम्बरमा छ है यो। त्यसै गरी 2 नम्बरमा आगामी आर्थिक वर्षको बजेट विनियोजन सम्बन्धमा धरान 20लाई आगामी आर्थिक वर्षको बजेटमा 5 करोड विशेष प्राथमिकता राखी बजेट विनियोजन गर्ने पहल गर्नको लागि निर्णय गरियो। र 3 नम्बरमा छ सामाजिक सञ्जालबाट आह्वान गर्ने सम्बन्धमा अहिले नगर प्रमुखज्यूको फेक आइडी समेत प्रयोग गरी सामाजिक सञ्जालमा व्यक्तिलाई गाली गलौज गरी तथा चरित्र हत्या समेत हुने गरी सम्प्रेषण भएकोमा नगर प्रमुखज्यूको व्यक्तिगत पेजबाट सामाजिक सद्भाव कायम गर्न र चरित्र हत्या जस्तो नकारात्मक प्रचार नगर्न अपिल गर्न समेत सहमति गरियो। माथि उल्लेखित विषयहरूमा प्रतिबद्धता व्यक्त गर्दै अब सुरु भएको कोका मुहानबाट खानेपानी सुचारू रूपमा लैजाने कार्य गर्ने सहमति गरियो। यसरी पानी लैजाँदा स्वारा पानी लान मुहानको अवस्था नदिएमा दोस्रो चरणबाट विस्तार गरिएको पाइपबाट पानी नलैजाने समेत सहमति गरियो भनेर हामीले यति सहमति गरेको छौँ तपाईँहरूमाझमा।
के अरे लास्टमा?
माथि उल्लेखित विषयहरूमा प्रतिबद्धता गर्दा अब सुरु त्यति नै हो।
नबोलौँ नबोलौँ न, यहाँ छोडिदेऊ न, छोडिदेऊ अब एकछिन
धन्यवाद छ सबैजनालाई। हाम्रा के अरे दाजुभाइ दिदीबहिनीहरू सबैजना, यो के अरे खानेपानीको दुःखले गर्दाखेरि पब्लिकलाई जनतालाई चाहिँ पानी खुवाउनुपर्छ भन्ने जिम्मेवारी बोकेको मान्छे भएको कारणले गर्दाखेरि एउटा पदीय दायित्व र बाध्यताको कारणले गर्दाखेरि हामी विभिन्न ठाउँमा चार्ने गर्छौँ। त्यसरी चार्दै आउँदाखेरि यहाँबाट चाहिँ एउटा पानी पोहोर लगियो र यसपालि पनि लैजाने भन्ने कुरामा चाहिँ हुँदाखेरि अब यो असहमतिहरू यहाँको रहेको थियो र त्यसका चाहिँ सम्बोधन गर्दै यहाँ चाहिँ हामीले कतिवटा तिनवटा जति निर्णय गरिसकेका छौँ र जुन निर्णय चाहिँ वाचन गरेर अघि हामीले सुनिसकेको अवस्था छ। अब यो प्रतिबद्धता जाहेर गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूको खानेपानीको लागि पनि मैले काम गर्नुपर्छ। म चाहिँ धरानको नगर प्रमुख भइरहँदाखेरि यो इलाका पनि धरान परेको कारणले गर्दाखेरि तपाईँको घरमा पानी आउनुपर्छ भन्ने मान्यता म राख्छु। सबैजनालाई बाँच्ने अधिकार छ। बाँच्नका लागि पहिला नम्बरमा अक्सिजन चाहियो सास फेर्नलाई, दोस्रोमा पानी चाहिन्छ, त्यसपछि मात्रै आउँछ शिक्षा, स्वास्थ्य, बाटो घाटो, बिजुली बत्ती भन्ने कुरा। त्यसो भएको कारणले बाँच्नका लागि जुन चाहिने अत्यावश्यक तत्त्व जुन छ पानी, त्यो पानी खुवाउने प्रतिबद्धता हामीले चाहिँ बुँदागत रूपमा पनि लेखेको छ। अब यो लिफ्ट गरेर यहाँहरूले खाइराख्नु भएको छ है, लिफ्ट गरेर यहाँहरूले चाहिँ पानी खाइराख्नु भएको छ। त्यो लिफ्ट सिस्टमको चाहिँ नै अब अवस्था के छ भने त्यो अवस्थाको अध्ययन भइरहेको छ र हामीले चाहिँ नै अब त्यसलाई चाहिँ होइन थपेर यहाँहरूलाई चाहिँ नै पर्याप्त पानी खुवाउने भन्ने कुरामा पनि हाम्रो सहमति भएको छ। त्यो समस्यालाई हामीले चाहिँ नै समाधान गर्नेछौँ। त्यसमा तपाईँहरूको पनि सकारात्मक सहयोगहरू चाहिन्छ, म त्यो भन्न चाहन्छु। र अर्को कुरा के अरे अर्को कुरा छ यो आगामी बजेट भन्ने कुरामा होइन। बजेट बनाउनका लागि वडाध्यक्ष र मेयर दुईजनाले मात्रै मिलेर बनाउँदैन, हामी दुईजना चाहिँ कार्यपालिकाको एउटा मेम्बरको रूपमा रहन्छौँ बोर्डमा, त्यसमा अरू मान्छेहरू पनि हुनुहुन्छ। यो कुरा वडाध्यक्षज्यूले आफ्नो वडाको विकासका लागि बहस, त्यसलाई समर्थन गर्ने मैले भनेर भनेको छ र त्यो पनि प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। अर्को कुरा छ यो सामाजिक सञ्जालमा होइन, सामाजिक सञ्जालमा चाहिँ नै अब यो के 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 भन्ने कुराहरू जुन छ, यो चाहिँ म अघि पनि मैले पर भन्ज्याङमा पनि भनिसकेको छु होइन। कोही त्यस्तो मान्छे हुनुहुन्छ जो मान्छेले चाहिँ होइन यदि मलाई माया गर्नुहुन्छ र मन पराउनुहुन्छ भने धरान 20 पब्लिक भनेको पनि मेरै पब्लिक हो होइन। उहाँहरूको अपमान भएर म सम्मानित हुन सक्दिनँ होइन। कसैलाई चाहिँ नै हामीले अपमान गरेर आफू सम्मानित हुन सक्दैनौँ। यदि मलाई माया गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ, साँच्चै नै मेरो फलोवर हो भने है तपाईँहरूले चाहिँ नै 20 नम्बर वडाको यस्तो श्रमदाता त्यस्तो भनेर चाहिँ हामीलाई तपाईँको चाहिँ नै होइन अनावश्यक रूपमा चाहिँ बाज्ने झगडा गर्ने वातावरण नगरिदिनु होला, म त्यो भन्न चाहन्छु। र यो विषयमा मैले चाहिँ नि के अरे प्रतिबद्धता जाहेर गर्छु भनेर यहाँ सहमति पनि छ र अहिले गरिराखेको पनि छु, यो यही चिज हो होइन। त्यसले गर्दाखेरि आगामी दिनमा होइन जे भयो भयो है, त्यो नहुनु थियो त्यो भयो। अब आगामी दिनमा कुनै कसैले मान्छेले लिएर यो विषयलाई लिएर 20 नम्बर वडाको यस्तो विकास विरोधी यो त्यो, विकास विरोधी कोही पनि छैन होइन। हामी सबै विकास प्रेमी हौँ। तपाईँहरू यहाँ उभिराख्नु भएको छ विकासकै लागि हो। मैले खोज्दै आउनुपर्ने समस्या तपाईँले देखाइदिनु भएको छ, म त खुसी छु त्यो कुरामा होइन। अब नगरको प्रमुख भइसकेपछि नगरपालिकामा बस्नुपर्ने बाध्यता पनि छ। अब तपाईँहरूले चाहिँ यहाँ सोहराको यस्तो खानेपानीको समस्या छ भन्ने कुरा मलाई जानकारी दिनुभयो, यो विषयमा म त खुसी छु। अब मैले काम गर्न पाएँ होइन। यहाँहरूलाई तपाईँको चाहिँ सहयोग गर्न सधैँभरि हामी तत्पर छौँ। हामी एउटै नगरका बासिन्दा, एउटै नगरका दाजुभाइ हौँ होइन। भोलिको दिनमा तपाईँको चाहिँ पर्दा होइन मर्दा पर्दा हामीलाई चाहिन्छ एकअर्कामा। हामी तपाईँको चाहिँ जुधेर बस्नु हुँदैन।
बस्नु मिल्दैन। कुनै असहमति त्यस्तो केही भयो भने त्यो असहमतिलाई हामीले वार्ताद्वारा नै टुङ्ग्याउन सकिन्छ, होइन? यो चाहिँ नै तपाईँको झगडा गरेर यो त्यो गरेर सकिँदैन भन्ने कुराको एउटा उदाहरण पनि अहिले भर्खर भएको छ। आउँदाखेरि अब त्यो अघिको स्थिति अलिकति होइन त्यस्तो भएको छ, तर त्यो सबै कुराहरू अहिले आएर चाहिँ एउटा सहमति र होइन चाहिँ तपाईँको लिखतमा हामीले सबैले सम्झौता गरिसकेका छौँ। म सबैजनालाई भन्न चाहन्छु, यो 20 नम्बर वडा अत्यन्तै सुन्दर प्राकृतिक हिसाबले होइन, प्राकृतिक स्रोतको हिसाबले सबैभन्दा धनी वडा हो। यहाँ कुरा भइराखेको छ 20 नम्बर वडाबाट थुप्रै पानीको चाहिँ ऊ लगेको। अब प्रकृतिको के अरे के हुन्छ भन्दाखेरि अवस्था नेचर चाहिँ अब पानी उँधो मात्रै बग्छ, उँभो बग्दैन होइन। त्यसले गर्दाखेरि अब यहाँबाट बग्दै गरेको पानीहरू अब यहाँबाट कोसी हुँदै कता तपाईँको चाहिँ अरू देशमा जानुभन्दा त्यसलाई चाहिँ धारामा लिएर खुवाउने मेरो चाहिँ उद्देश्य हो। यहाँ अधिकांश तपाईँहरू तल चाहिँ तपाईँको 11मा कोही बस्नुभएको होला, कोही 17मा बस्नुभएको होला, त्यो तपाईँहरूको धारामै आउने हो यो पानी। त्यसले गर्दाखेरि त्यहाँ बसेर चाहिँ लाभान्वित हुनुभएको, कोही यहीँ बस्नुहुन्छ, कोही केटाकेटी पढाउँदै उँधो बस्नुहुन्छ, कोही केटाकेटी उँधो बस्छन्, कोही न कोही हामी जो एउटै त हो। त्यसले गर्दाखेरि तपाईँ हाम्रै धारामा जाने पानी हो यो। यसको लागि चाहिँ नै होइन त्यो पानी जोड्नको लागि यहाँहरूले पनि रचनात्मक साथ सहयोग गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र आज उपरान्त यो विषयमा होइन हाम्रो असहमतिहरू कुनै पनि नरहोस्, म सबैलाई त्यो भन्न चाहन्छु। होइन, मलाई देश विदेशबाट फलो गर्नुहुने फलोवर्सहरू होइन, मेरा समर्थकहरू, मैले अघि भने मेरा समर्थकहरू यदि तपाईँहरू साँच्चैकै समर्थक हुनुहुन्छ भने होइन 20 नम्बर वडाको पब्लिक जो चाहिँ मेरै के अरे वडा के अरे तपाईँको चाहिँ नगरको पब्लिक हो, उहाँहरूलाई गाली गरेर अपमान गरेर होइन त्यो तपाईँहरूले मलाई समर्थन गरेको बुझिँदैन, त्यो म त्यो भन्न चाहन्छु। अनि फेरि दुई थरी छ यहाँ होइन, मलाई यसो हेर्छु 1500 2000वटा गाली गर्ने मान्छेहरू छन् दिनमा, बिहानै आइराखेको हुन्छ है। अब म त कस्तो मान्छे भने पचाउन सक्छु ती, तर सबै मान्छे म जस्तो चाहिँ गाली पचाउन सक्छ त? सक्दैन होइन। मेरो त कार्टुन बनाइदिन्छ, पुत्ला बनाइहिँड्छन् होइन। अब राजनीतिमा आएको मान्छेलाई त त्यो त पचाउन सक्ने हाम्रो त्यो अलिक जिउ छाडा पनि भइँदो रहेछ, तर एउटा गाउँमा बसेको मान्छेलाई त होइन त्यो कुराले त धेरै पिरोल्छ होइन, धेरै पिरोल्छ नि त त्यसले त। अब कसैले केही भनेकै छैन, केही भनेकै छैन, यसो आएर चाहिँ उभिएको त्यस्तो अब चाहिँ ऊहरू आउँदाखेरि भन्ने त्यो खालको चाहिँ अतिरञ्जित गरेर फेक आइडीहरू चलाएर है। अघि भर्खर के देखियो, सुम्निमा पारुहाङ के जति भनेर अब त्यो गर्दैछ भनेर सबै थाहा छ। मलाई विरोध गर्ने मान्छेहरू पनि थुप्रै छन् के, अनि उनीहरू देखा पर्दैन फिल्डमा चाहिँ, तर फेसबुकमा चाहिँ एकदम धेरै कसरी चाहिँ यसलाई गिराउने भन्ने खालको छ। सुम्निमा पारुहाङ प्रतिष्ठान भनेर चाहिँ पेजमा होइन एउटा पेज बनाएछ, अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ गाली लेखेर चाहिँ तपाईँको फोटो लगाएको छ है। मेरै हर्क साम्पाङ रेभोल्युसन भन्ने आइडीमा पनि होइन थुप्रै बनाएको छ, पेज बनाउँछ। हर्क साम्पाङ भन्ने बित्तिकै अलिक हेर्छ चिन्छ भन्ने हो कि क्या हो, दुनियाँले हेर्छ, एटेन्सन हुन्छ, फलोवर बढ्छ भनेर होला। अश्लील फोटोहरू हेर्नै नसक्ने फोटोहरू पनि हुन्छ होइन, छोप्नुपर्ने अङ्ग देखाइराखेको फोटोहरू पोस्ट भइराखेको हुन्छ होइन। अनि त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि स्क्रिनसट गरेर हेर है, फल्नाले यस्तो लगायो भनेर मेरो चरित्र हत्या गर्नेहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि ती सम्पूर्ण व्यक्तिहरूलाई म भन्न चाहन्छु होइन, कुनै पनि मान्छेको इज्जत है उसको आत्मसम्मानभन्दा ठुलो कुरो हुँदैन केही पनि। त्यसले गर्दा कसैले कसैलाई होइन अश्लील फोटो पठाउने, फल्ना यो गर्ने, रिप लेख्ने, यो यस्ता खालका चाहिँ गतिविधिमा हामी नलागौँ, म त्यो भन्न चाहन्छु। हामी तपाईँ श्रम गरेर यो देशलाई बनाउन सकिन्छ भन्ने सत्य बुझेको मान्छे म होइन। हरेक दिन काम गरिरहनु पर्छ, पसिना बगाइरहनुपर्छ, चोरेर ढाँटेर खानु हुँदैन भन्ने खालको सिद्धान्त बोकेको मान्छे। अनि यस्तो खालको काम गर्ने मान्छेलाई होइन तपाईँको छैन के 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 भनेर गाली गर्नेहरू पनि हुनुहुन्छ। म उहाँहरूलाई पनि भन्न चाहन्छु, गाली नगर्नुहोस् है, गाली नगर्नुहोस्। मलाई हुन त फरक त पर्दैन, तर मेरा समर्थकहरूलाई फरक पर्छ होला त्यसले होइन। मेरा छैन तपाईँको छैन होइन नगरवासीलाई समस्या पर्छ होला, किनभने यो नगरको प्रमुख त म हो नि त। अब नगरको प्रमुख म भइसकेपछि मलाई गाली गर्दाखेरि तपाईँलाई गाली गरेको हो कि होइन? त्यो हो नि त। त्यसले गर्दाखेरि त्यस्ताहरूलाई पनि जुन म चाहिँ मिडिया मार्फत भन्न चाहन्छु, त्यो गतिविधि नगर्नु होला। मान्छे दुई दिन बाँचिन्छ, धेरै छैन हाम्रो होइन, एक दिन मरेर जानु छ, बाँचुन्जेल राम्रो काम गरौँ होइन। बाँचुन्जेल चाहिँ तपाईँको ए भनेको छ, यो गरेको छ भने मर्दाखेरि हाम्रो मरण पनि राम्रो हुँदैन, स्वर्ग र नर्क हुन्छ हुँदैन थाहा छैन, सायद होइन तपाईँको चाहिँ मरेपछि हामी राम्रो ठाउँमा जाँदैनौँ पनि होला। त्यस्तो खालको गतिविधि र त्यो मन लिएर बस्ने मान्छे म त्यो भन्न चाहन्छु। र अन्त्यमा अब धेरै कुराहरू भन्न त मन लागेको छ। तपाईँहरूको विकाससँग जोडिन चाहने मान्छे र यो नगरको विकाससँग जोडिएको मान्छे तपाईँहरूले नै चुन्नु भएको मेयर है, र अलिअलि लाग्छ यो संसारले नै मन पराएको मान्छे जस्तो पनि लाग्छ होइन। आज मैले एउटा आर्थिक आह्वान मात्रै गरेँ भने करोडौँ रुपियाँ सहयोग विदेशबाट मान्छेहरूले पठाउँछ। यदि म फटा थिएछु भने, म इमान्दार थिएनछु भने होइन पठाउँथ्यो होला त? पठाउँदैन। त्यसले गर्दाखेरि त्यो एउटा निष्ठाका साथ त्यो एउटा माध्यमको रूपमा आएको व्यक्तिलाई तपाईँहरूले पनि होइन साथ सहयोग गर्नुपर्छ है। हिजोको दिनमा के थियो, अघिसम्म के थियो, के भयो भन्ने कुरा सबै कुरा बिर्सिनुपर्छ। तपाईँहरूको प्रमुख हुँ, त्यसले गर्दाखेरि मलाई इज्जत कसैले दियो भने त्यो तपाईँलाई पनि इज्जत दिएको हो, मलाई बेइज्जत गर्यो भने त्यो नगरवासी सम्पूर्णलाई बेइज्जत गरेको हो। हाम्रो इज्जत र साख उठाउने कामहरू हामीले सधैँभरि गरि नै रहनुपर्छ। इमान्दारीका साथ, निष्ठाका साथ सधैँ सधैँ चाहिँ काम गरौँ, म त्यो भन्न चाहन्छु। र यति भन्दै आजको चाहिँ नि हाम्रो यो श्रमस्थलमा छौँ होइन। अब निकै हाम्रो यो सहमतिहरू गर्न समय पनि लागेको छ। हाम्रो केही काम छ, यो कामलाई चाहिँ हामीले चाहिँ सुरु गरौँ। म यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीलाई चाहिँ सहयोग गर्नका लागि आह्वान पनि गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्, हामी सबैको जय हुन सकोस्। र तपाईँको चाहिँ नि हाम्रा सुरक्षाकर्मी साथीहरू, मिडियाका साथीहरू सबैजनालाई पनि हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार।
ल सम्पूर्ण साथीहरू, अहिले यो कुराहरू मिलिसकेको छ, अब श्रमदान हुन लागेको छ। र अब यो विशेष गरेर यो एकदमै धेरै विवादित भएको थियो आज, धेरै बेर यहाँ थोरै चाहिँ नि झडपको स्थिति पनि आयो। कारण के थियो भन्दाखेरि यो कुरामा अलिकति सामाजिक सञ्जालले बडो यो चाहिँ नि विशेष गरेर धक्का पुगेको महसुस भएको छ। यो अन्यथा रूपमा यसलाई चाहिँ नि गाली गलौज गर्ने, दुनियाँ गर्ने यो कामलाई विशेष लिएर र अब श्रमदान सुरु हुन लागेको छ। र अब खानाको टाइम पनि भइसकेको छ, अहिले 2 बजेर 3 बज्ने बेला भइसकेको छ। र अब पाइप लाइन तान्नेहरू यहाँ सबै कुराहरू तयारी भइसकेको अवस्था रहेको छ भन्दै ल आजलाई चाहिँ मैले तपाईँहरूलाई भिडियोमा यति नै भन्न चाहेँ, किनभने ब्याट्री पनि मोबाइलमा सकिएको कारणवश। धन्यवाद।